आदरणीय श्रोता, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। श्रोता, तपाईलाई मैले विषयवस्तु प्रस्तुत ल्याएर गरेर आएको छु कि अंग्रेजीमा चिठी लेख भनेमा तपाईले कसरी लेख्नुहुन्छ चिठी र चिठीलाई सजिलै तरिकाले लेख्नको लागि कतिपय श्रोताले यसलाई अंग्रेजी नबुझेर बारम्बार बिर्सिने गर्नुहुन्छ। त्यसलाई तपाईले आफ्नो मातृभाषामा अथवा आफ्नो नेपाली भाषामा यसलाई अवधारणागत ढंगले बनाएर अगाडि जानुहुन्छ। श्रोता, तपाईलाई यहाँ चिठी लेख्न सिकाइएको छ, निवेदन लेख्न सिकाइएको छ। तपाईले यो निवेदन लेख्न भन्दा पहिले तपाई यो युट्युब च्यानल हेर्ने श्रोता नयाँ हुनुहुन्छ भने कृपया यसलाई तपाईले सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। श्रोता, तपाईलाई हामीले सकभर राम्रै तरिकाले विषयवस्तुको ध्यान दिन कोसिस गरिरहेको छु। तै तपाईको साथ हामीलाई निरन्तर छ र तपाईले हामीलाई निरन्तर साथ दिनको लागि र हामीलाई तपाईसँगै राख्नको लागि तपाईले तल देख्नु भएको छ, त्यसमा रातो लेखिएको अथवा तपाई सब्स्क्राइब गरिएको भए कालो हुन्छ त्यो अक्षरहरू जुन सब्स्क्राइब लेखेको देख्नुहुन्छ दायाँ साइडतिर। त्यसको परतिर सधैँ निरन्तर रहिरहनको लागि तपाईले अलिकति उतातिर बेल आइकन दिएको छ, त्यसलाई बेल आइकनमा पनि ओके गरिदिनु होला। त हामी लाग्छौँ अब विषयवस्तुतिर। देखिराख्नु भएको छ त तपाईँले एप्लिकेसन खास कुनै प्रयोगको लागि अनुप्रयोग भन्छ यसलाई नेपालीमा, यो खास निवेदन होइन, यसलाई निवेदन एप्लिकेसन भन्ने तपाईँले देखिराख्नु भएको छ। त खास के को विषय निवेदन लेख्ने भनिएको छ भने write an application to the headmaster of your school asking a sick leave. उहाँलाई के भन्ने भने तपाईँको स्कुलको यसमा उच्चारण के टाउके मास्टर भन्यो होइन, ट्रान्सलेटर चाहिँ यस्तै गरिदियो, तैपनि हेडमास्टर भनेर बुझ्नुहुन्छ प्रमुख मास्टर होइन, अध्यापक, प्रधान अध्यापक। र एउटा के लेख्नु भने बिरामी छु भनेर सोध्नको लागि अथवा अनुरोध गर्नको लागि सिक लेख बिरामीको लागि होइन सोध्दै हुनुहुन्छ। तपाईँ बिरामी छु आउन पाएन भनेर तपाईँले अनुमति माग्नुहुन्छ, त्यो तपाईँले लेख्नुहोला। त आफ्नो ठेगाना तपाईँ कहाँ लेख्दै हुनुहुन्छ भनेपछि तपाईँले त्यो कहाँ पुर्याउने हो भनेर त्यो कसलाई दिने चिठी हो भनिसकेपछि तपाईँले यसको बायाँ साइडतिर लेख्नुपर्छ। तपाईँ सिधा उभिँदाखेरि यो बायाँ साइड हो। To the headmaster Bhagwati Nimavi Barekot 4 Jajarkot. मैले उदाहरणको लागि मात्र दिएँ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ टु the headmaster त जहाँ पनि हेडमास्टर नै हुन्छ होइन, प्रिन्सिपल लेख्न सकियो बोर्डिङको लागि, कुनै स्टेसन म्यानेजर हो भने म्यानेजर लेख्न सकियो। तर ठाउँको नाउँ तपाईँ लेख्नुहोला भगवती निमावि विद्यालयको नाम हो, अथवा तपाईँ यसैमा कसै कम्पनीको नाम लेख्न सक्नुहुन्छ तपाईँले। र त्यसमा बारेकोट 4 जाजरकोट लेखेको छु मैले। बारेकोट 4 जाजरकोट लेख्न तपाईँ कुन नगरपालिका अथवा गाउँपालिकाको हुनुहुन्छ र कुन जिल्लाको हुनुहुन्छ यसमा उल्लेख गर्नुहोला। र यहाँ आइसकेपछि श्रोता फेरि यसमा बारेकोट 4 भएको छ, यो प्रिन्ट गर्दाखेरि अटोमेटिक कपी भएको मलाई थाहा भएन, त्यही भएर बारेकोट 4 लेखेको चाहिँ होइन। श्रोतालाई चाहिँ कृपया यसलाई लेखेको नसम्झला, कृपया यसमा त खाली मात्र लेखिन्छ, तपाईँले मिति लेखेको मात्र, तपाईँले चिठी कति बेला लेख्नु भएको हो त्यो मिति लेखिन्छ। 12 मार्च 2075 लेखेँ मैले। यो त्यत्तिकै तपाईँले सम्झाउनलाई मात्र लेखिएको, तपाईँ आजको सुन्दै हुनुहुन्छ भने तपाईँको महिनाको गते यता लेख्नु होला। यो अङ्ग्रेजी डेट अनुसार यसरी यता लेखिन्छ, तर तपाईँ नेपाली डेट लेख्नु 2075 साल वैशाख 1 गते 2 गते कति कति गते होइन, कति कति महिना तपाईँले यहाँ दायाँ साइडतिर लेख्नुहुन्छ। पठाउने ठाउँको ठेगाना चाहिँ तपाईँले बायाँ साइडतिर लेख्नुहुन्छ। यो गोलामा यहाँ बारेकोट 4 भएको छ, यो तपाईँले नलेख्नु होला, यो यहाँको यता आएको छ होइन। तपाईँ बाहिर मान्छे पनि हुन सक्नुहुन्छ, कहाँबाट हुन्थ्यो टाढाबाट पनि लेख्न सक्नुहुन्छ तपाईँले, तर आफ्नो सही ठेगाना चाहिँ लेख्नुपर्छ तपाईँले। बारेकोट 4 यहाँ चाहिँ होइन, गर्ने क्रममा चाहिँ मिस्टेक भएको हो यो। त तपाईँले अब लेख्न स्टार्ट गर्नुहुन्छ, माथि त लेख्न स्टार्ट गरिराख्नु भएको छ, तैपनि तपाईँ मुख्य कुरा लेख्न स्टार्ट गर्नुहुन्छ। कसलाई भन्ने कुरा मात्र सम्बोधन गर्नुभयो, कुन मितिमा लेखेको कुरा तपाईँले यहाँ लेख्नुभयो। तब सुरु गर्नुहुन्छ डियर सर, प्रिय महोदय भन्ने हुन्छ होइन, सम्माननीय भन्ने पनि हुन्छ, प्रिय भन्दा बित्तिकै हामीले तपाईँले फेरि डियर डार्लिङ त्यस्ता शब्द युज गरिन्छ नि, त्यस्तो चाहिँ डियर नबुझ्नु होला तपाईँले, सिधै उच्च आदरणीय व्यक्तिहरूलाई सम्मान गरेको डियर सर बुझ्नु होला। अन्त भन्नु होला कि तपाईँले I must respectful beg, म धेरैभन्दा धेरै आदर गर्दछु। I must respectful beg, आदर गर्दछु अथवा माग्दछु। बेग चाहिँ यता हो फेरि यो beg to state that. यसमा थोरै अलिकति यो रेस्पेक्टफुल बेगमा आदर गर्दछु हुन्छ। टु स्टेट that भन्नाले म यसो गर्न चाहन्छु भनेको होइन, म यसो गर्न चाहन्छु अझ अथवा यो चिठीलाई स्वीकृत गर्न आशामा छु होइन। Beg to state that यसलाई स्वीकृत गरिदिन, त्यो ठाउँमा स्वीकृत गरिदिन चाहन्छु अथवा म यसो गर्न चाहन्छु भन्ने हुन्छ। स्टेट that भनेपछि beg to state that, beg यहाँसँगै राखेर भन्न सकिन्छ। रेस्पेक्टफुल भन्छ बेग, तर यता ल्याएर तपाईँले to beg to state that म यसो गर्न चाहन्छु भन्ने भने यसो गर्न चाहन्छु। I can not attend my class today, म आज मेरो कक्षामा भाग लिन सक्दिनँ। I can not म सक्दिनँ, एटेन्ड भाग लिन, एटेन्ड my class today आज मेरो कक्षामा भाग लिन सक्दिनँ भन्नुपर्ने छ। त्यस्तै तपाईँलाई अर्को पेजतिर हामीले सेभिङ गरेँ। Because किनभने भन्ने शब्द यो अलग्गै राख्नुपर्छ। Because of separate, because of separate, separate means धेरैभन्दा धेरै भन्नुहुन्छ होइन। Separate toothache, therefore I request you, किनभने मेरो दाँत चाहिँ कडा दुखेको कारणले म तिमीलाई अनुरोध गर्दछु होइन, म तपाईँलाई अनुरोध गर्छु। I respect you होइन, request you. I therefore भन्छ, because भन्छ, एउटा वाक्य लेख्छ because of separate tooth भन्छ होइन, धेरैभन्दा धेरै दाँत दुखेको छ। देयरफोर I request you, म तपाईँलाई अनुरोध गर्दछु। To grant a sick leave until my recovery, मेरो रिकभरी बिरामी छोडिन्जेलसम्म, म निको हुन्जेलसम्म, मेरो उपचार हुन्जेलसम्मको लागि। ग्रान्ट मेरो हुन्जेल लागि, to grant a sick leave until my recovery, अन्यहरूको लागि म बिदा माग्न चाहन्छु होइन, लेभ बिदा दिन अनुरोध गर्दछु। त्यसै I remember sir, मलाई सम्झना छ। त्यसपछि भन्छ I obedient pupil, म तपाईँको आज्ञाकारी छात्र। अनि मैले तल लेखेँ काली बहादुर साई लेखेँ। तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। तपाईँ कति कक्षाको विद्यार्थी, 1 देखि 10 सम्म अथवा माथिल्लो तहको हो कि माथिल्लो तहमा खासै त्यस्तो विदा लेखेर बाहिर जाने प्रचलन चाहिँ गरिएको छैन। कतिपय परीक्षार्थीहरू हुन्छन् विद्यार्थी भन्दा पनि। र नम्बर 1 देखि कति लेख्नुहुन्छ त्यो चाहिँ तपाईँले लेख्नुहुन्छ। यसरी लेख्नु होला तपाईँले। देयरफोर होइन, because शब्द जोडेर विभिन्न सानो सानो वर्डहरू तपाईँले यहाँ जोड्नुपर्नेछ। त लाग्छौँ हामी अर्को चिठीतिर। अर्को चिठीतिर यो अलिकति अगाडि पछाडि भएको रहेछ, यो अगाडि पछाडि भएको रहेछ चिठी। यो चाहिँ खासै अगाडि पछाडि भएको होइन कि दोस्रो चिठी चाहिँ तपाईँले खास अगाडिको निवेदन यो चाहिँ चिठी हो तपाईँले होइन। यसमा तपाईँले बुझ्नुपर्ने के छ भने write a letter to your American friend Linda, अथवा कुनै नाम, लिन्डा मिन्स नाम हो, कुनै नाम बुझ्नु होला, अमेरिकन फ्रेन्ड हो। टेलिङ हेयर, तपाईँ यहाँको बारेमा भन्नु होला, आफ्नो बारेमा। टेलिङ हेयर मिन्स आफ्नै बारेमा भन्नु होला, एबाउट your self, तिम्रो बारेमा र यहाँको बारेमा भनेपछि त्यहाँको भौतिक अवस्थाको बारेमा। Your village and school, telling here, आफ्नो गाउँ र विद्यालयको बारेमा लेख्नु होला। तपाईँको अमेरिकी मित्र लिन्डालाई आफ्नो बारेमा बताउनुहोस् र एक पत्र लेख्नुहोस् अनि तपाईँको गाउँ र विद्यालयको बारेमा। Your village and school भन्छ तपाईँको गाउँ र विद्यालयको बारेमा। Telling her about yourself, तिम्रो आफ्नै बारेमा। त भन्नु तपाईँले a letter of American style, American स्टाइलको चिठीमा नै पठाउनु पर्नेछ तपाईँले, त्यहाँको कसरी बुझ्दछन् त्यही तरिकाले। त अमेरिकन स्टाइल के रहेछ, हामीले के लेखेका थियौँ भने श्रोता पहिले हामीले the headmaster Bhagwati विद्यालय अथवा तपाईँको ठाउँको नाउँ कहाँ हो त्यो हामी यता यहाँ लेख्ने गर्थ्यौँ। हामीले यसलाई अमेरिकन स्टाइल ठिक अपोजिट गरेको छ। हामीले यता मिति लेख्ने गर्थ्यौँ, उसले यता मिति अगाडि लेखिदिए, अमेरिकन स्टाइल भनेर मात्र हो। मैले तपाईँलाई अमेरिकन स्टाइल भनेर लेख्नु चाहिँ पाउनुहुन्न तपाईँले यहाँ। मैले तपाईँले बुझ्नको लागि अमेरिकन स्टाइल चाहिँ नलेख्नु होला यहाँनिर यो। त हामी यो शब्दलाई अगाडि लेख्ने गर्थ्यौँ। यो शब्द अगाडि लेखे तापनि अमेरिकन स्टाइलमा के लेखेको छ भने यसमा टु भानुटोल जाजरकोट लेखेको छ, यो जिल्ला सम्झनु होला। भानुटोल भनेको कुनै एउटा ओडाभित्रको 2 नम्बर टोल बुझ्नु होला तपाईँले, 2 नम्बर टोल बुझ्नु होला। भनेपछि उसले सिङ्गो लेख्दाखेरि के छ, टोलसित आफ्नो जिल्ला जोड्छन् उनीहरूले र आफ्नो देश जोड्दा आफ्नो जिल्ला होइन कि त्यहाँको गाउँपालिका अथवा नगरपालिकाले जोड्ने गर्दछ। मैले आफ्नो गाउँपालिका जोडेको, आफ्नो भन्न आफ्नो चाहिँ नभए तापनि हो। तपाईँले बारेकोट 4 अथवा कुनै नगरपालिका बुझ्नु होला, कुनै गाउँपालिका बुझ्नु होला, यो नेपालको हो। त्यहाँको सिङ्गो अहिले स्थानीय निकायलाई अथवा स्थानीय तहलाई जोड्दाखेरि 4 नम्बर वडा हो। यो वडाभित्रको 2 नम्बर टोल हो। टोल विकास समितिहरू हुन्छन् त्यो प्रत्येक ठाउँमा 1 नम्बर टोल, 2 नम्बर टोल भन्ने त्यसरी चाहिँ राखिएको हुन्छ ठुला नगरपालिकामा। 2 भानुटोल जाजरकोट, तपाईँले टोललाई दिँदाखेरि आफ्नो जिल्लालाई सम्बोधन गर्नुहोला। अनि तपाईँले सिङ्गो नगरपालिका र गाउँपालिकाको वडा नम्बर दिँदाखेरि तपाईँले टोल नम्बर दिँदाखेरि जिल्लालाई जोड्ने, गाउँपालिकाको सिङ्गो वडालाई जोड्दाखेरि अलिकति बाहिर आउनुभयो तपाईँ ठुलो एरियालाई, त्यो भने तपाईँले आफ्नो देशलाई जोड्नुपर्ने चाहिँ मैले नेपाल लेखेँ। यसलाई लेख्छौँ दायाँ हाततिर उनीहरूले, हामी यता लेख्छौँ अगाडिपट्टि यस साइडतिर लेख्छौँ, यसलाई यता लेख्छौँ। डेट चाहिँ डेट उयो अलिकति केही पनि फरक छैन, अगाडि पछाडि मात्र हो। त्यसै भन्नुहुन्छ तपाईँ डेयर लिन्दा, आदरणीय लिन्दा मिन्स नाम हो अथवा प्रिय लिन्दा, साथी हो, साथीलाई लेख्नुहुन्छ तपाईँ। I am very glad to receive your letter this morning. This morning आज बिहान तपाईँको पत्र प्राप्त गर्न म धेरै खुसी छु। I am very glad, म धेरै खुसी छु, टु रिसिभ your letter, तपाईँको चिठी पाएकोमा, this morning आज बिहान। त्यस्तै I am going to write to you, म कता गएँ, म तपाईँलाई चिठी लेख्न जाँदैछु, म तपाईँलाई चिठी लेख्न गएँ। I am going to write to you, म तपाईँलाई चिठी लेख्न जाँदैछु। एबाउट my self, मेरो बारेमा, and my village and school, र मेरो गाउँ र स्कुलको बारेमा, मेरो बारेमा। अनि फुल स्टप दिनु होला, my village and school, village and स्कुलको बारेमा। I am going to write to you, तपाईँलाई लेख्न जाँदैछु मेरो बारेमा। कतै जाँदैछु होइन, म लेख्दैछु हो, यो लेख्न जाँदैछु उसमा गोइङ टु भन्ने होइन। फेरि यसमा गोइङ टु भनेर म त लेख्न हिँडेको भन्ने चाहिँ नबुझ्नु होला तपाईँले। म लेख्दैछु तपाईँ यही बुझ्नु होला, म लेख्दैछु यही बुझ्नु होला। I am going to write to you, म तपाईँलाई यो बुझाउन जाँदैछु भन्ने अर्थमा हो। म लेख्नले यो ठाउँ छोडेर त्यो ठाउँमा गएको हुँ भन्ने अर्थले चाहिँ नबुझिदिनु होला। I am going to write to you, म तपाईँलाई लेख्दैछु, तपाईँले यो कुरा मात्रै बुझ्नु होला, अन्यथा अन्य चाहिँ नबुझ्नु होला। एबाउट माइसेल्फ, मेरो बारेमा र my village and स्कुलको बारेमा मात्र लेखिरहेको छु, अन्य कुनै तपाईँले दर्शाउन गइरहेको छैन भन्ने शब्दमा तपाईँले बुझ्नु हुनेछ। र अर्को पेजको यसको इन्टरपेज चाहिँ हामीले हेर्छौँ कि त्यस्तै राखेको छ। I have been reading in Bhagwati secondary school since my childhood. I have been reading, म पढिरहेको छु, इन भगवती सेकेन्डरी स्कुल, स्कुलमा, सिन्स my childhood, मेरो बाल्यावस्थादेखि नै, मेरो बचपनबाट मैले भगवती माध्यमिक विद्यालयमा पढिरहेको छु। तिमीलाई थाहा छ म पढिरहेको छु, मेरो बारेमा लेखेँ मैले। नाउ अहिले, I am in the 8 grade, म अहिले, नाउ अहिले, I am in the grade के अरे 8 ग्रेड, अब म 8औं कक्षामा पढ्दैछु, 8औं कक्षाको विद्यार्थी हो, म त्यहीँ पढ्छु, 8 कक्षाको विद्यार्थी हो। There are about 900 student in the school. त्यो विद्यालयमा, देयर त्यस विद्यालयमा अथवा यस विद्यालयमा 900 जना विद्यार्थी छन्, 900 जना विद्यार्थी छन्। In your class there are, तर उनी चाहिँ अलिक टाढा छन् होइन, तिनको कक्षामा अहिले सँगै पढेको विद्यार्थी हौँ। हाम्रो कक्षामा 88 जना विद्यार्थी छन्, हाम्रो कक्षामा मात्रै 88 जना विद्यार्थीहरू छन्, स्टुडेन्ट छन्। इन टोटल अफ देम, तीमध्ये सिङ्गो कक्षामा, सिङ्गो विद्यालयमा 900 जना छन् स्टुडेन्ट इन स्कुल भन्यो। एन्ड यहाँनिर फुल स्टप दिएर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ।
In your class there are 18 student, 88 student. त्यहाँ चाहिँ 88 जना विद्यार्थीहरू छन्। इन टोटल अफ देम तीमध्ये, इन टोटल अफ देम तीमध्ये 17 बोइज एन्ड 19 गर्ल। होइन, यो नमिलेको हुनसक्छ, 19 भन्दा 18 हो यो, खास 18 हो लेख्न खोजेको, 19 भएको छ। तपाईँले घटाउँदाखेरि मिल्न नमिल्ला होइन, यो विषय त्यही लेख्न बुझ्न मात्रै कोसिस गर्नु होला। घटाउमा लेख्दाखेरि चाहिँ मिस्टेक बनेछ कतिखेर, 18 हुनुपर्छ। घटाउने जोड घटाउने गर्न चाहनुभयो भने तपाईँले त्यसो चाहिँ नबुझिदिनु होला। यसमा चाहिँ जसमध्ये 88 जना विद्यार्थीमध्ये 70 जना चाहिँ के पुरुषहरू छन्, के अरे बोइज केटा विद्यार्थीहरू छात्रहरू छन् भने 18 जना चाहिँ गर्ल्सहरू छन्। त्यहाँ तपाईँको कक्षामा लगभग 900 विद्यार्थीहरू छन् भने कुल विद्यार्थीमध्ये 70 कक्षाको है, फेरि 70 विद्यार्थीहरू जना केटाहरू छन् भने 18 जना केटीहरू छन् भने 19 19 भएको छ। केही लेख्दाखेरि मिस्टेक भएछ, हामीले अब फोटोमा बनाइसकेका छौँ, यसलाई चेन्ज गर्न सक्दिनँ मैले, 19 बुझ्नु होला। There are 19 teachers, there are 19 teachers in our school. त्यहाँ हाम्रो विद्यालयमा 19 जना शिक्षकहरू छन्। यति कक्षामध्ये 19 जना टिचरहरू छन्। I like English most, म धेरै I like English most, म धेरै इङ्ग्लिस मन पराउँछु र साइन्स लास्ट, अन्त्यमा त म चाहिँ अलिक कम मन पराउँछु, लास्ट। म धेरै चाहिँ मन पराउने भनेको अङ्ग्रेजी हो, अलिक कमै मन पराउने, सबभन्दा कम मन पराउने भनेकै एन्ड साइन्स लास्ट। मलाई म अङ्ग्रेजी सबैभन्दा बढी र विज्ञान अन्तिम मन पराउँछु। Please do write, please do write, कृपया लेख्नुहोला। To me occasionally, to me occasionally, कृपया कहिलेकाहीँ मलाई लेख्नुहोला। Occasionally, some time to write, कहिलेकाहीँ मलाई लेख्नु भन्नु मतलब मलाई पनि चिठी तपाईँले फर्काउनु होला, तपाईँको बारेमा के छ त्यो विषयमा हुनाले प्लिज do right, तपाईँ लेख्नु होला। टु मी ओकेजनली, कहिलेकाहीँ मलाई पनि लेख्ने गर्नु होला, यस्तो चिठी लेख्नु होला भन्ने कम्पलसरी चाहिँ बनाउनु भएन, नलेख्न पनि सक्नुहुन्छ होइन, त्यही भएर ओकेजनली अथवा सम टाइम कहिलेकाहीँ चाहिँ लेख्नु होला। Thank you, धन्यवाद। तपाईँले अन्त्यमा अमेरिकन स्टाइलकै चिठी हो, thank you भनेर तपाईँले समाप्त गर्दाखेरि thank you लेख्नुपर्छ। त्यसो तपाईँले सिन्सियरली भवदीय भन्ने शब्द राखेको छ। तपाईँको आज्ञाकारी, पूजनीय भन्ने हुन्छ होइन, आत्मीय भन्छ, सेन्सरली आत्मीय। अनि केबी साई लेखेँ, तपाईँले आफ्नो नाम लेख्न सक्नुहुन्छ। त्यसरी नै तपाईँ अगाडि बढ्नलाई चिठी लेख्दाखेरि। त हामी अर्को विषयमा प्रवेश गर्छौँ। हामीले यहाँ तिनवटा चिठीहरू सिकाउन गएका छौँ तपाईँलाई। तिनवटा चिठीमा write a letter applying of the post security, डाक सचिवको लागि हुलाक सम्बन्धी हो होइन, सचिवको लागि एक पत्र लेख्नुहोस्। Letter, write letter apply, apply त्यो पोस्ट गर्नलाई, एप्लाई गर्नको लागि, त्यो दिनको लागि of the post security. Post means हुलाक होइन, पोस्ट अफिस हुलाक भन्छ अथवा डाक भन्छ। सेक्रेटरी, सेक्युरिटी नै सेक्रेटरी, डाक भन्छ त्यसलाई अर्को शब्दमा, हुलाक भन्ने शब्दलाई अर्को शब्दमा डाक भन्ने हुन्छ होइन। डाक सचिवको लागि एक पत्र लेख्नुहोस् भनेको तपाईँले। अब तपाईँ नेपाली मिडियामा हुनुहुन्छ, नेपालमै लेख्ने हो तपाईँले। The personal manager Rajesh हो, अलिकति यहाँ पनि फेरि मिस्टेक भएको छ यहाँ, राजेश RAJESH हो यसमा, राजेश कन्स्ट्रक्सन भन्छ, व्यक्तिगत प्रबन्धक निर्माण, यो निर्माण व्यवसायी सङ्घको हो, कन्स्ट्रक्सन भन्छ यसलाई, निर्माण व्यवसायी सङ्घ, पर्सनल म्यानेजर व्यक्तिगत प्रबन्धक, अनि कन्स्ट्रक्सन राजेश कन्स्ट्रक्सन, कन्स्ट्रक्सन नाम चाहिँ व्यक्तिमा राखेको छ, कन्स्ट्रक्सन हो। राजेश निर्माण व्यवसायी सङ्घ भन्न पनि बुझ्नुहुन्छ। कहाँको हो त भन्दाखेरि फेरि जाजरकोट अथवा काठमाडौँ, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, कैलाली, कता कता होइन, पूर्व पश्चिम उत्तर दक्षिण जताको पनि तपाईँ लेख्न सक्नुहुन्छ, जहाँ निवेदन दिने त्यहीँ लेख्नु तपाईँले। तर डेट लेखेको छ यसमा पनि फेरि यहाँ पनि जाजरकोट तपाईँले यो त ठिक छ, तपाईँले दिने ठाउँ चाहिँ यहाँ जाजरकोट भयो, यो पनि तपाईँले जाजरकोट गर्न पाउनुहुन्न यहाँ, किन तपाईँ अन्यत्रबाट पनि तपाईँले चिठी लेख्न सक्नुहुन्छ। यो खास तपाईँले यो मिति लेख्नु जरुर छैन, कतिपय मिस्टेक हुँदै भइरहेका छन्, यसो तपाईँले नलेखे पनि हुन्छ, लेखे पनि केही फरक पर्दैन।
10 अङ्ग्रेजी डेट लेख्दाखेरि यो जाएको भन्दाखेरि 10 गते 2 महिना अनि कति 2068 साल भनियो। तपाईँ 2075 सालको कति पनि लेख्न सक्नुहुन्छ, लेख्नुहुन्छ तपाईँले। अमेरिकनहरूमा यो अगाडिको भागलाई यता लगिन्छ, यो डेटलाई चाहिँ अगाडि ल्याइन्छ, त्यति मात्र अमेरिकन स्टाइल हो, अर्को स्टाइल उस्तै होला होइन। त्यस्तै डियर सर भन्छन् उनीहरूले। डियर सर भनिसकेपछि पूजनीय सर होइन, आदरणीय सर, महोदय, प्रिय महोदय भन्ने हुन्छ। त्यसमा तपाईँले के बुझ्नु, अब तपाईँ चिठी लेख्न सुरु गर्नुहुन्छ। I have read your advertisement. तपाईँले I have read your advertisement in the Rising Nepal March 7 for the post of secretary. सचिव पदको लागि मार्च 7 गते। त्यो the Rising post, the Rising Nepal भन्ने, the rising Nepal चाहिँ नाम हो। इन the rising Nepal भन्छ। इन the rising Nepal एउटा पत्रिकामा पढेँ होइन, विज्ञापन पढेको छु। तपाईँ I have read your विज्ञापन, मैले तपाईँको विज्ञापन पढेको छु इन the rising Nepal भन्ने एउटा पत्रिकामा of the March for the post of secretary. March महिना, मार्च 7 गते, 7 गतेको पोस्ट सेक्रेटरीको एउटा विज्ञापन चाहिँ मैले पढेको छु। अफ the March, March महिनाको for the post of secretary, डाक सचिवको विज्ञापन पढेको, एडभर्टिजमेन्ट होइन, विज्ञापन चाहिँ पढेको छु। I देयरफोरबाट सुरु गर्नु तपाईँले। म त्यसकारण बेग टु सबमिट, अनुमति माग्न चाहन्छु। देयरफोर बेग टु अनुमति माग्न चाहन्छु my application for the post. I am a young boy, निवेदन लेख्न चाहन्छु फर the post, यस पोस्टको लागि। For the post I am a young boy, म जवान केटा हो। अफ कतिको भने 18 years. I pass the SLC exam, मैले एसएलसी पास पनि गरेको छु इन 2061 भिएस, 61 भिएस विक्रम सम्वत, बिएस हो होइन, भिएस लेख्छ यिनीहरूले। विक्रम सम्वत लेख्दा तपाईँले ओ लेख्नुहुन्छ नि, ओलाई चाहिँ बिएस भन्ने भन्छ, भिएस पनि भन्ने गरिन्छ। बबाट ओ उच्चारण गरिन्छ। खास ब हो कि त्यो विक्रम सम्वत हो कि विक्रम सम्वत हो, त्यसमा खुलासा त्यति गरिएको छैन। विक्रम सम्वत भनिन्छ भन्दा लेख्दाखेरि ओ लेखिन्छ। ओ लेखेर ब भन्ने कुरो तपाईँ वाक्य देख्नुहुन्छ, वाक्यले वा लेखा हुन्छ, तर पेट काटे ब वाक्य पढाउने, त्यसलाई वाक्य पढाउने। कतिपय गलत शब्द युज गरेका छन्। जे लेखिन्छ यदि ओ नै लेखिने हो भने त वाक्य नै भन्नुपर्ने, वाक्य किन भन्ने होइन। त्यही भएर यसलाई भिएस भन्नुपर्छ। यदि विक्रम सम्वत होइन, त्यो विक्रम सम्वत हो भने भी नै लेख्ने, अथवा डब्लुबाट उच्चारण गर्दाखेरि त्यो पनि हुन्छ। यसैले म यस पोस्टको लागि मेरो आवेदन प्रस्तुत गर्नको लागि म चाहिँ 18 वर्षको एक जवान हुँ। मैले 2061मा एसएलसी परीक्षा पास गरेँ। 61मा नै एसएलसी पास गरिसकेको छु। I have also the knowledge of typing and short hand हुन्छ। मलाई त्यो कम्प्युटर सम्बन्धी I have also the knowledge, मसँग यो ज्ञान पनि छ कि अफ टाइपिङ, अङ्ग्रेजी टाइपिङ गर्नलाई अनि सर्ट ह्यान्ड त्यो लेख्ने यताउति होइन, त्यो सम्बन्धी पनि ज्ञान छ। म त्यो पनि छ भने I have also भन्नुभयो, मसँग यो पनि छ the knowledge, कुन knowledge of the typing, computer सम्बन्धीको knowledge भन्नुपर्ने हुन्छ तपाईँले। एन्ड सर्ट ह्यान्ड, छोटो हाते पत्रहरू लेख्ने चाहिँ मसँग सिपहरू छ। त्यसै तल फेरि स्टेप छोडेर तपाईँले प्लस गरिएको छ, किनभने I have been भन्छ वर्किङ। त्यसै अर्को प्याराग्राफ चेन्ज गरेर तपाईँले फेरि अर्को भन्नुहुन्छ, म यति वर्ष भएँ यो पनि गर्न जान्छु त भन्ने। अब तपाईँले यहाँमा आफ्नो काम गरेको भन्ने खुलाउनुपर्छ। तपाईँले म योग्य छु, एसएलसी पास गर्ने, त्यो तपाईँ व्यक्तिगत विवरण हो, त्यहाँ अलग्गै लेख्नुभयो तपाईँले। फेरि त्यसको प्याराग्राफ चेन्ज गरेर थोरै एक स्टेप तलबाट तपाईँले I have been working, म अब कसैसँग सम्बन्धित भएर काम गरेको देखाउनुपर्छ तपाईँले। I have been working, म काम गरिरहेछु at the secretary for Khanal trading. Khanal भनेको छ यहाँ चाहिँ खनाल ट्रेडिङ हो, त्यो कम्पनीमा ट्रेडिङ कम्पनी भन्छ होइन, ट्रेडिङ, त्यो खनाल ट्रेडिङ कम्पनीमा त्यही सेक्रेटरीको रूपमा काम गरिरहेको छु। And Jajarkot for the last 2 year भन्छ। क्यानल ट्रेडिङ खनाल है, खनाल ट्रेडिङ कम्पनीको लागि सेक्रेटरीको रूपमा काम गरिरहेको छ र पछिल्लो 2 वर्षको लागि जाजरकोटमै काम गरिरहेको छ। Last 2 year Jajarkot for the Last 2 year, 2 वर्ष यता चाहिँ जाजरकोटमै काम गरिरहेको छु भन्ने तपाईँले अर्को कोहीसँग सम्बन्धित काम गरेको अवस्थालाई यसमा देखाउनु पर्नेछ। काम गर्ने यसको रेफरेन्स कसलाई मान्नुहुन्छ तपाईँले? अब जाजरकोटको तपाईँले रेफरेन्स भन्नुपर्ने हुन्छ। Reference can be had from हुन्छ, सन्दर्भमा हुन सक्छ। तपाईँ अविश्वास परेमा तपाईँले यी रेफरेन्सलाई सोध्नु होला भन्ने होइन, यी को हो त तपाईँले सोद्धाखेरि तपाईँले काम गरिराख्नु भएको छ यहाँ पनि माथि अब यसमा पढाए पनि हो भन्नुहुन्छ तपाईँले, भनेपछि लास्ट तपाईँले रेफरेन्स दिनुपर्छ। सन्दर्भहरू को हो अनि कुन सन्दर्भमा के हुने, can be had form हुन्छ, सन्दर्भबाट हुनसक्छ। यदि मेरो विश्वास नमाने यस यिनीहरूको सन्दर्भबाट हुनसक्छ। The Bhagwati महावीर जाजरकोट होइन, महावीर जाजरकोट मैले पढायो विद्यालय, पढायो विद्यालयको त्यो हो, यो मेरो बारेमा त्यहाँ सोध्न सक्नुहुन्छ। The manager trading company Rukum लेख्यो होइन, त्यहाँ जाजरकोट लेखाएको छ मैले, सरी यसलाई चाहिँ रुकुम बुझ्नु होला। तपाईँले जुन म्यानेजिङ कम्पनी लेख्नु भएको छ नि, यो यहाँलाई माथि नै रह्यो, खनाल ट्रेडिङ कम्पनी हो, यो चाहिँ जाजरकोटको म्यानेजिङ ट्रेडिङ, त्यहाँ तपाईँले सोध्नु होला। एउटा तपाईँले पास गरेको वर्ष भन्नुभयो, त्यो चाहिँ विद्यालयमा सोध्नु होला, मैले यसरी पास गरेँ भन्नुभएको छ। त्यसपछि तपाईँले दोस्रो स्टेपमा आइसक्यो, तपाईँले मैले काम गरिरहेको छु भनेर भन्नु होला, त्यसको लागि रेफरेन्स सन्दर्भमा चाहिँ यहाँ चाहिँ राखिदिनु होला तपाईँले। अब your faithfully, तिम्रो विश्वासी, विश्वासी मानोस् नमानोस् होइन, तिम्रो विश्वासी, यदि म गल्ती गरेँ यो पनि हुनेछु भन्ने खालको हुन्छ, यति तिम्रो विश्वासी, तपाईँले आत्मीय बनाए हुन्छ, म विश्वासी हुँ, मैले आफ्नो नाम लेखेँ के विषय। यसरी तपाईँले आफ्ना चिठी पत्रहरू लेख्न सक्नुहुनेछ भन्ने म आशा छु। श्रोता, तपाईँले यिनीहरू कहिले पनि पुरानिँदैनन्, यो समय सान्दर्भिक पनि हुँदैनन्, चिठी लेख्ने शैली नै यस्तै हो। त तपाईँले अन्य अब बिस्तारै बिस्तारै लोकसेवा अायाेग, शिक्षक सेवा आयोगहरू एकपटक दिन्छ, फेरि अन्त्यमा अर्को पेसातिर लाग्ने गर्छौँ हामी, अर्को शिक्षण गर्छौँ हामी। त तपाईँलाई कुन कुन भिडियोहरू आवश्यकता पर्दछ कृपया तल कमेन्टमा राख्नुहोला, हामीलाई यो भिडियो उपलब्ध गराउनु होला भन्नुहोला। हामीलाई सामग्रीहरू तयार गर्नको लागि हामीले केही मेहनत गर्नुपर्ने हुन्छ, काहीँ स्रोत व्यक्ति ल्याएर मेहनत गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यस्ता आधिकारिक सामग्रीहरू ल्याएर तपाईँलाई प्रस्तुत गराउनु पर्ने हुन्छ। अहिलेलाई बिदा माग्न चाहन्छु, धन्यवाद।